साउनी, एक बोतल दारू ल्याऊ त, दारू चुन्काउनु पर्यो।
हेर्छन् 2036 सालको डन हो म डन।
डन त म पनि हो नि।
तँ पनि डन, म पनि डन, डन डन मिलेर अब गाउँ हल्लाउनुपर्छ।
गाउँ हल्लाउनु पर्छ। मेरा घरका त छन्, म घर गएँ हुन्छ नि डरले।
मेरा घरका म घर गयो भने छुन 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 मुच्छन् निकाल्ने हो नि। ल बियर पनि भ्याइएको छ, आउने पनि त्यसरी बोल्नु जाऊ त अब लाग्यो। ल ल जाउँ।
ए साउनी लाग्यो है ल। आज अलिक धेरै भयो जस्तो छ क्या।
एकछिन एकछिन म सुसु गर्छु, सुसु गर्छु।
के भयो? ल छिटो है। ए के भयो रामे, के भयो? ए के भयो? के भयो रामे? ए रामे के भयो रामे? ए रामे, रामे के गर्छ यो मैया?
के गर्नु लागेको देखेको छैनस्?
ल के साह्रो रिसाएर बोलेको हौ मैया? हामीलाई पनि मायाले हेर पार्वती।
लै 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 तँको हिजो जन्मेको फुच्चीले मलाई हान्ने सानी हान्छ।
बलात्कार हुँदा एउटा नारीको इज्जत लुटिने, तर बलात्कारको केही नजाने, बलात्कार गर्ने अपराधीको इज्जत पो जानुपर्ने होइन र? यहाँ त उल्टै पीडितले नै थप पीडा भोग्नु परेको छ। समाजबाट मुखै लुकाएर हिँड्नु परेको छ। समस्या बल्झिँदो छ। अपराधी मानसिक पुगेका त्यस्ता बलात्कारीहरूलाई फाँसी मात्र दिएर पुग्दैन, त्यस्ता नरपिशाचलाई जिउँदै शरीरमा आगो लगाउनुपर्छ अनि मारिनुपर्छ, ताकि यस्तो घिनलाग्दो जघन्य अपराधहरू अरू कसैले नगरून् सोच्दै म।